सोझी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको ख्याल वास्ता गर्नलाई ती सहरको घरमा गएका थिइन्। तर भने जेठानीले उनलाई अब भने ठुलो भाग खान आई, यसले राम्रो राम्रो कुराहरू कपडाहरू लगाउन आई, अब सारा सम्पत्ति जति यसले लाने भई यसको श्रीमानलाई बचाइसकेपछि भनेर ती जेठानीले खालि काममा मात्रै दलाएकी थिइन्। खालि बसेको देख्न नसक्ने, खालि काममा मात्रै दलाउन खोज्ने अनि आफ्नो सारा घरको काम जति लगाउने त्यस्तो सोझी भुन्टीलाई गरिसकेपछि आफ्नो जेठाजुले भने भुन्टीलाई धेरै तनाव नदेऊ है, भुन्टी अहिले आफ्नो श्रीमान भूपेन्द्र बिरामी भएदेखि भुन्टीलाई धेरै गाह्रो भएको छ, उनलाई धेरै मायाको खाँचो भएको छ, हामीले नै यिनलाई माया गर्नुपर्छ भनेर यिनले जेठाजुले भने सारा कपडाहरू नयाँ कपडाहरू अनि आराम गर भनेर भन्ने कपडाहरू किनेर ल्याइदिने गरेर धेरै माया गर्नुभएको थियो भुन्टीलाई। तर भने यिनको श्रीमती श्रियाले भने भुन्टीलाई आँखा फुट्न रुचाएकी छैनन्। अब भने भूपेन्द्र बिरामी भएको देखेपछि आफ्नो साथीहरू पनि भेट्न आएका छन्। आफ्नो साथीहरू भुवन दाईले भेट्नलाई ल्याउनु भएको छ घरमा। अनि भुवन दाईले आफ्नो श्रियालाई भन्नुभएको थियो, मेरो साथीहरू भेट्न आएका छन्, खानेकुरा बनाऊ है भनेर भन्दाखेरि हस् भनेर भनेकी थिइन्। अब भने सारा काम भुन्टीलाई लगाउनु पऱ्यो भनेर उनी पनि भनेकी थिइन्। तर त्यो बिचमा बस्ने त्यो गुन्डा टाइपको मान्छेहरूले पनि भूपेन्द्रलाई भेट्न आएको बहानामा भुन्टीलाई आँखा लगाएका थिए। एकोहोरो हेरेर बसिरहेको देखिसकेपछि उनको दाइले पनि भनेका थिए, भुवन दाइले भन्नुभएको थियो, भुवन दाइले मेरो बुहारी हुन् भुन्टी, तैँले आँखा नला, तैँले भूपेन्द्रलाई भेट्न आएको होइन, राम्रोसँग भूपेन्द्रसँग कुराकानी गर्न भनिसकेपछि अब भने तिनले पनि एकोहोरो मनमा नै भनेका थिए, भुन्टी कहाँ गइन् होला त्यति राम्रो मान्छे भनेर भनेका थिए। अब भने गाउँतिरबाट पनि ससुरा बुवा भुन्टीलाई र आफ्नो छोरो भूपेन्द्रलाई भेट्न आइसक्नु भएको छ। भूपेन्द्रको अवस्था के होला भनेर उहाँ आउनुभएको थियो। तर भने भूपेन्द्रको अवस्था त उस्तै छ, नाजुकै छ। तर भने भुन्टीको अवस्था एकदम खराब देखिसकेपछि बिचरी भुन्टी धेरै दुःख पाएर नर्कमा डुबेको, एकदम कामै काममा अतालिएको अनि जेठानीले उनलाई कुकुरलाई जस्तो व्यवहार गरेर धेरै नराम्रो अवस्थामा राखेको, काममा दलाएको थाहा पाइसकेपछि ससुरा बुवाको मनले थामेन र भुन्टीलाई भन्नुहुन्छ, तिमी यो घरमा बस्नुभन्दा यो घर छोडेर जानु नै उचित हुन्छ। तिमीलाई जति माया गर्यौ आफ्नो श्रीमानलाई गर्यौ, अब यहाँभन्दा धेरै नगर। यो मेरो छोरो खराब थियो, तिमीलाई धेरै दुःख दियो, तिमीलाई मेरो छोराले छोरीले मेरो श्रीमतीले मेरो जेठी बुहारी श्रियाले पनि तिमीलाई धेरै नराम्रो गरेकी छे, तर अब भने तिमी यो घरमा बस्नु पर्दैन, आफ्नो तरिकाले माइतमा गएर बस भनेर ससुरा बुवाले भनिसकेपछि ससुरा बुवा मलाई माफ गर्नुहोस्, म मेरो श्रीमान भूपेन्द्रलाई छोडेर जान सक्दिनँ, उहाँको यस्तो अवस्थामा मैले कसरी छोडेर जाउँ, उहाँको दिसा पिसाब कसले सोर्छ, उहाँलाई मैले रगत दिएर त बचाएको छु, मलाई यो घरबाट जानलाई बाध्य नगराउनुहोस् बुवा, म जस्तोसुकै जेठानीले मलाई जतिसुकै नराम्रो व्यवहार गरे पनि तर म सहेर बस्छु, मलाई स्वर्ग छ यहाँ भनेर हात जोडेर आफ्नो ससुरोसँग माफी माग्दाखेरि तर ससुरोले भन्नुहुन्छ, तिमी यो घरमा बस्नु उचित छैन, तिमी यो घरबाट निस्केर गइहाल है भुन्टी भनेर भन्नुभएको थियो। अब भने भूपेन्द्र सन्चो भइसकेपछि भूपेन्द्रको लागि नयाँ केटी, उसले मन पराएको राम्रो केटी खोजेर धुमधामले विवाह गरिदिने हो, तिमी यहाँ बसेर कुनै पनि हालतमा राम्रो हुने छैन भनेर भनिसकेपछि भुन्टीले भन्छन्, विवाह गरिदिने भए अहिले नै गरिदिनुहोस् त ससुरो बुवा, भूपेन्द्रलाई मेरो श्रीमानलाई राम्रो हुन्छ, ख्याल वास्ता गर्ছি, बल्ल म यो घरबाट निस्केर आफै जान्छु भनेर भुन्टीले आफ्नो ससुरासँग बिन्ती पुकार गरेकी थिइन्। तर भने ससुरोले तिमी गइहाल, बिस्तारै मैले नयाँ बुहारी भित्रै हाल्छु नि, तिमीले भूपेन्द्रको बारेमा कुनै चिन्ता गर्नु पर्दैन, म बुवा छँदैछु त, मैले हेर्छु अनि भूमिकाले हेर्छे, तिमीले आफ्नो श्रीमानको बारेमा कुनै पनि चिन्ता नगर, तिमीलाई आफ्नो श्रीमान भूपेन्द्रले धेरै माया गरेन, खालि तनावै तनाव दियो, तर भने अझै पनि तिमीलाई तनाव दिएनलाई भूपेन्द्रले यस्तो अवस्थामा भएको बेलामा जेठानीले तिमीलाई यस्तो नराम्रो व्यवहार गरेकी छे, काममा दलाएकी छ, यस्तो खालि दिनरात टर्चर दिएकी छ तिमीलाई, यस्तो कसरी सहेर बस्न सक्छौ, तिमी आफ्नो बाटो लाग, खुल्ला आकाशमा स्वतन्त्र रूपमा चरा जसरी उड्छ तिमी त्यसै गरी स्वतन्त्र भएर जाऊ, आफ्नो माइतमा गएर बुवा आमासँग खुसी भएर बस अथवा आफ्नो नयाँ जीवन सुरु गर भनेर भनिसकेका थिए ससुरो बुवाले। भनिसकेपछि अब भने भुन्टीको जीवन खुल्ला भएको छ। उनलाई माग्न गएका विगतको समयमा मास्टर साहबले उनलाई बजारमा भेटेका थिए। अब भने उनीसँग माया प्रेमका कुराहरू भइसकेको छ, मास्टर साहबले कुरा निकाल्न थाल्नु भएको छ। तर भने फेरि पनि पहिला तिमीलाई माग्न जाँदाखेरि मलाई लाठीले हानेर लखेटेका थियौ तिम्रो घरबाट, म विवाह गर्दिनँ कुनै पनि हालतमा, कोहीसँग पनि विवाह गर्दिनँ भनेका थियौ, अहिले कस्तो मान्छेसँग कसरी विवाह गर्न पुग्यौ, तिमी यस्तो हालतमा देखेँ तिमीलाई, तिमी धेरै तनावमा रहेछौ भनेर मास्टर साहबले मनमा नै सोच्नु भएको थियो। अब भने मास्टर साहबले कसरी म मेरो मनको कुराहरू वेदनाहरू पोखौँ, उनले मलाई चिनिन् कि चिनेनन् होला, मैले त उनलाई प्रष्टसँग चिनेँ, उनलाई कसरी म नजिक बनाउने होला भनेर सोचिरहेका थिए मास्टरले। अब भने ती मास्टरलाई भेट्न भुन्टी जान्छन् कि जान्दिनँ होला, घरबाट त उनी निस्किसकेकी छिन्। बिचरी भुन्टी ससुरो बुवाले ननिस्किने भुन्टीलाई पनि आफू रोइ कराई गरेर भए पनि जुक्ति लगाएर तिमीलाई यो घरबाट निस्केनौ भने जसरी भए पनि तिमीलाई कुनै पनि हालतमा राम्रो हुने छैन, तिमीलाई गलत्याएर निकाल्ने छन् एक दिन यो घरका मान्छे। दर्शकबिन बिचरी भुन्टीले आफ्नो श्रीमानको ख्याल वास्ता गरेर बसेको अनि जेठानी दिदीले उनलाई कुकुरलाई भन्दा नराम्रो व्यवहार गरेको देखिसकेपछि ससुरा बुवा गाउँबाट सहरमा आइसकेर अब भने भुन्टीको बारेमा एकदम सोधपुछ गर्नुहुन्छ अनि आफ्नै आँखाले त्यही जेठानीले नराम्रो व्यवहार गरेको र घरबाटै एकदम ननिकाले नहुने जस्तो व्यवहार भइसकेपछि अब भने ससुरा बुवाले आफ्नो भुन्टी बुहारीलाई आफ्नो छोरीलाई भन्दा पनि धेरै माया गरेर एकदम आग्रह गर्नुहुन्छ, भुन्टी तिमी यो घरबाट निस्केकै राम्रो हुन्छ, तिमी आफ्नो माइतमा गएर बस, तिमीलाई जहाँ खुसी मिल्छ, जहाँ तिमी बस्दा सुखी हुन्छौ त्यहीँ गएर बस भुन्टी भनेर आँखाभरि आँसु निकालेर ती ससुरा बुवाले आफ्नो बुहारी भुन्टीलाई त्यसो भनेका थिए। तर भने एउटा कुरो भन्ने उनले भन्न बिर्से। तर भने भुन्टीले यत्रो बेरसम्म भूपेन्द्रको धेरै दुःख गरिन्, आफ्नो छोराले भन्दा धेरै माया गरिन्, ससुरालाई त्यो घरलाई धेरै त्याग परित्याग अनि सहयोग गरिन्। तर भने ती ससुरा बुवाले भुन्टीलाई केही पैसा अनि केही सम्पत्ति छुट्याइदिनु पर्ने थियो। तर भने भुन्टीलाई केही एक रुपियाँ पनि नदिएर त्यो घरबाट किन निकाले? त्यति धेरै माया गर्ने ससुराले चाहेको भए आदि नै जग्गा दिए पनि सक्थे र केही धन पैसा दिए पनि सक्थे। तर भने भुन्टीलाई नाङ्गो हात नाङ्गो झार धोएको मुला जस्तो एक रुपियाँ पनि नदिएर त्यो घरबाट किन निकाले? दुःख देखेरै हो भने उनले ठिक छ, भुन्टीले धेरै दुःख गरेको देखेर उनले त्यो घरबाट निकालेको त स्वाभाविकै हो। तर भने केही धन सम्पत्ति उनले मेहनत गरे अनुसारको उनलाई खान बस्न उनी झ्याप्पै काम नपाउन्जेल उनलाई केही आर्थिक सहयोग गर्नुपर्ने हो। त्यो ससुर बुवाले भनेको भए सबै कुरो हुन्थ्यो। उनलाई जेठाजुले पनि माया गर्थे, लत्ता कपडाहरू पनि किनिदिएका थिए। तर भने नन्द र ती जेठानीले भने आँखा फुट्न रुचाएनन्। ससुरा बुवाले बिस्तारै भुन्टी तिमी जाऊ, अब भूपेन्द्रलाई अर्को विवाह गरिदिने हो भनेर भुन्टी निस्किन नमानेको कारण भुन्टीलाई अब भने त्यहाँबाट कसरी निकालौँला भनेर ससुराले जुक्ति गरेका थिए। तर पनि ती सारा कुराहरू भुन्टीले थाहा पाइनन्। अनि म यहीँ बस्छु, आफ्नो श्रीमानको जस्तोसुकै हालतमा पनि म आफ्नो श्रीमानलाई सहयोग गरेर बस्न पाए म यहीँ स्वर्ग हुन्छ मलाई भनेर भनेकी थिइन् ससुरासँग। ससुराले ती सारा भुन्टीको पीडा वेदना देखेर उनले तिमी निस्केकै राम्रो हुन्छ, यहाँबाट निस्किहाल भुन्टी, त्यही नै तिम्रो भलाइ हुन्छ भनेर भनिसकेपछि भुन्टी आफ्नो ससुरालाई एकदम ढोक गरेर अनि आफ्नो श्रीमानको ती कोमल पाउहरूलाई ढोक गरेर अब म गएँ भनेर भगवान्सँग बिन्ती प्रार्थना गर्दै उनी रुँदै रुँदै आफ्नो पोको पुन्तुरोबाट बोकेर निस्केकी थिइन्। र आफ्नो नन्द र जेठानी पनि एकदम खुसी भएर माथि घरको माथिबाट छतबाटै उनीहरूले बाई गरेका थिए, अब जिन्दगीमा यो घरमा फर्केर नआइस भुन्टी भनेर त्यस्तो नराम्रो आरोपहरू वचनहरू लगाएका थिए। बिचरी भुन्टीको किन दोष थियो र आफ्नो श्रीमानको नाताले मानवताको हिसाबले उनले आफ्नो श्रीमान बिमारी हुँदा रगत दिएर बचाएर ख्यालवास्ता गर्छु, दिशा पिसाब सोर्छु भनेर बसेकी थिइन्। तर पनि यो ठुलो भाग खान आई, यसलाई अब सारा सम्पत्ति दिनुपर्छ भनेर ती नन्द र जेठानीले त्यस्तो नराम्रो व्यवहार गरेको देख्दाखेरि अब भने ती बालकुमारी सासू पनि धेरै खुसी हुन्छन् घरबाट निकालेको देखेपछि। अन्ततः दर्शकबिन भुन्टीलाई खुसीको दिनहरू पनि आएको छ। अब भने भुन्टीलाई सुरुमा विगतका दिनहरूमा सबभन्दा पहिला माग्न गएका मास्टर साहबले नै अब भने सहरमा आएर उनले भुन्टीलाई भेटिसकेपछि भुन्टीलाई कसरी अब आफ्नो बनाउने होला, कसरी उनीसँग म परिचित हुने होला, मैले त चिनेँ तर उनले मलाई चिन्न सकिनन् भनेर ती मास्टरले त्यस्तो कुराहरू गरिरहँदाखेरि अब दर्शक साथीहरू तपाईँ हामीलाई पक्का पनि भुन्टी र त्यो मास्टरको मिलन भएको देख्न सकिन्छ। अब भने पक्का पनि भुन्टीसँग त्यो मास्टरको मिलन भइसकेपछि भुन्टी खुसीसँग एकदम जीवन बिताउनुपर्छ अनि भुन्टीलाई साथ सपोर्ट दिनुपर्छ सबैजना घर परिवारले। अब भने भुन्टीले कुनै पनि हालतमा दुःख पाउनुहुन्न, जति पनि दुःख पाइन् त्यो पाइसकिन्। अब भने अब विगतको दिनहरूमा भुन्टीले सुखै सुख पाएको हामीले हेर्नुपर्छ। अब भने ती भुन्टीको जेठानी र भूमिकाले जति पनि दुःख पाउनुपर्छ यिनीहरूले नै पाउनुपर्छ, किनभने उनी भूमिका पनि अब विवाह भएर अर्का घरमा जाँदैछिन्। उनलाई पनि नन्द आमाजुले एकदम नराम्रो गरेको अनि घरबाटै निकालेको एकदम कुटपिट गरेको हामीले देख्न पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया हामीलाई दिनुहोला है त। नमस्ते सदा, आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरी भुन्टीले जब तरकारी किन्न भनेर बजारमा गएकी थिइन्, बजारबाट तरकारी बोकेर उनी झोलाभरि तरकारी बोकेर आइरहेकी थिइन्। उनी अन्जान व्यक्तिसम्म उनी ठोकिन पुगेकी थिइन्। उनलाई त कोसँग ठोकियो भन्ने कुरा पनि थाहा भएन। अलिअलि मात्रै कहाँ देख्यो होला यो मान्छेलाई भनेर उनले सोचिरहेकी थिइन्। अन्तत दर्शकबिन ती मान्छे त सोझा एकदम पढे लेखेको मान्छे, विद्वान, एकदम धनी मान्छे जस्तो देखिने मान्छे त मास्टर रहेछन्, स्कुलमा पढाउने मास्टर रहेछन्। पहिला भूपेन्द्रसँग विवाह नहुँदै भुन्टीसँग उनले हात माग्न गएका थिए, आफ्नो बुवालाई लिएर उनीसँग हात माग्न गएका थिए। भुन्टीलाई बिहा गर्छु भनेर कयौँचोटि भुन्टीसँग रिक्वेस्ट गरे, प्लिज तिमीसँग म विवाह गर्न चाहन्छु, तर तिमीले बुवा आमालाई धेरै सहयोग गर्ने रहेछौ, बुवा आमाको तिमी बाहेक कोही पनि हुनुहुन्न रहन्छ, तिमी भएनौ भने बुवा आमा त आँखा पनि नदेख्ने, काम पनि गर्न नसक्ने, कसले पाल्ला बुवा आमालाई भनेर एकदम तिमी नै बुवा आमा धानेर बसेको हैछौ भनेर तिमीले त्यस्तो रिक्वेस्ट गरे। तर पनि तिमीलाई म विवाह गरेर पनि बुवा आमासँग भेट्न आउन दिन्छु, तिमीलाई म जस्तो सुकै अवस्थामा पनि तिमीलाई म साथ दिन्छु भनेर उनले त्यस्तो रिक्वेस्ट गर्दा पनि धेरै रिक्वेस्ट गरेको भनेर उनले भुन्टी रिसाएर म कतिजनालाई त म विवाह गर्दिनँ भनेर भन्दाखेरि मलाई जबरजस्ती गर्दाखेरि मैले भाटा हानेर लखटेको थिएँ। अहिले पनि तिमीहरूलाई त्यस्तै गर्न नपरोस्, फेरि जानी खुरुक्क गइहाल्ने, ए बाउ तिम्रो छोरालाई लिएर गइहाल भनेर त्यो मान्छेको बुवालाई उनले भाटा हानेर लखटेको थिए। अहिले भने ती सोझा मास्टरलाई भने अहिले त्यो दिनको याद आइरहेको छ, सारा त्यो दिनको याद झलझली आएको थियो। त्यो बेला उनले विवाह गर्दिनँ भनेर कसैसँग पनि म विवाह गर्दिनँ, म बुढीकनै बस्ने हो, म मेरो बुवा आमालाई हेरेर बस्ने हो भनेर त्यतिखेर त्यसरी भनेको मान्छे अहिले सिन्दुर, शिरभरि सिन्दुर र गलामा पोते लगाएर हिँडेकी छिन्। उनी कस्तो मान्छेसँग विवाह गरिन् होला, अहिले यिनी टेन्सनमा रहेछन्, मलाई टेन्सन छु भनेर मसँग बोल्न पनि खोजिनन् भनेर ती मास्टर साहब पनि एकदम अचम्ममा परेका छन्। अब भने भुन्टीले जसोतसो सारा तरकारीहरू उठाएकी छिन् अनि उनलाई तरकारी उठाउनलाई यताउता फालिएको छरिएको तरकारी उठाउनलाई ती मास्टर साहबले पनि सघाउनु भएको छ। अनि एक आपसमा हेराहेर गरेर गएकी छिन् भुन्टी घरतिर। अनि घरमा जाँदाखेरि जेठानीले नि यति बेरसम्म तँलाई के गरेर बसेको थिइस्, म त अर्कैसँग पहिला गइ होला भनेर सोचेको थिएँ, अझैसम्म पनि आउनलाई किन ढिलो गरेको भुन्टी भनेर भनेर उनले ती जेठानी दिदीले भुन्टीलाई तरकारी लिन नजाँदै धेरै तनाव र नराम्रो वचनहरू लगाइसकेकी थिइन्। बिचरी भुन्टीले सारा तरकारी किनेर आउने क्रममा पनि त्यही जेठानी दिदीले भनेको कुराहरू मनमा खेलाइरहेकी थिइन्। त्यस्तरी नराम्रो भन्ने मलाई मेरो बाउ गरिब भएको भएर, म पढी नलेखेको भएर अनि मेरो श्रीमान यस्तो अवस्थामा नाजुक भएको देखेर जेठानी दिदीले मलाई त्यस्तो नराम्रो गर्ने, दुर्व्यवहार गर्ने, मलाई घरै छोडेर जाऊ भन्ने, तिमीले केही सम्पत्ति पनि पाउनु, तिम्रो श्रीमानको नाममा केही फुटिएको कौडी पनि छैन भनेर मलाई बार बार तनाव दिने जेठानी दिदीलाई भनेर उनी सोचिरहेकी थिइन्। अहिले तरकारी लिएर आइसकेपछि नि फेरि सिरिया भाउजूले नराम्रोसँग भुन्टीलाई भनिसकेपछि अब भने म मेरो श्रीमानलाई पहिला हेर्छु के कस्तो अवस्था छ, उनको दिसा पिसाबले भिजेर बस्नु भएको छ कि, म आउँदा आउँदै मलाई फेरि खाना पकाउन सारा घरको कामहरू जुठा भाँडा माझ्न नलगाउनु न भनेर उनी यतातिर आफ्नो श्रीमान भूपेन्द्रलाई हेर्न आएकी थिइन्। हो दर्शकबिन, अब भने भुन्टी आफ्नो श्रीमानलाई हात मात्र समाएकी थिइन् अनि उनीसँग बोल्न खोजेका थिए भूपेन्द्र पनि। अनि भुन्टी उजुर्क उठेर अब भने काम गर्न जानु पऱ्यो भनेर आँटेकी थिइन्। तर भने त्यसै क्रममा भूपेन्द्रले उनको साडी समातेर फरिया समातेर तानेका थिए। अनि भुन्टी पनि अब उहाँले त मेरो फरिया पनि समातेर तान्नु भयो भनेर खुसी भएकी थिइन्। त्यसै क्रममा भुवन दाईसँग पढेका साथीहरू पनि आएका थिए। भुवन दाईसँग भुवन दाईको साथीहरू भूपेन्द्रलाई भेट्न आएको देखिसकेपछि अनि सिरिया भाउजूलाई भनेका थिइन् भुवन दाईले, मेरा बाल्यकालका साथी हुन्, भूपेन्द्रलाई यस्तो अवस्था छ भनेर थाहा पाइसकेपछि उहाँहरू भेट्न आउनुभएको, उहाँहरूको लागि केही खानेकुरा बनाऊ त भनेर भन्दाखेरि हस् भनेर सिरिया भाउजू एकदम झस्केकी थिइन्। सारा काम घरको काम जति मैले नै गर्नु परेको छ, यो भुन्टीले केही पनि काम सघाउँदिनँ, यो भुवनले त मलाई बर्बाद पार्ने भयो, मलाई त नोकर्नी नै बनाउने भयो नि भनेर लागि परेकी थिइन्। यतातिर भूपेन्द्र भएको ठाउँमा आएका थिए ती भुवन दाईको साथीहरू, बाल्यकालका साथीहरू भूपेन्द्रलाई भेट्न आएको त भुन्टीलाई देखेर एकदम हेराहेर भएको थियो। एकदम भुन्टीलाई एकहोरो हेरिसकेपछि उनी मेरो बुहारी हो, तैँले के हेरेको, भूपेन्द्रलाई हेर्न आएको होइन, भूपेन्द्रलाई हेर्न, राम्रोसँग कुरा गर्न भनेर भनिसकेपछि अब भने भूपेन्द्र अरूसँग कुरा गर्न नसक्ने र हेरेर पनि केही कुरो प्रतिक्रिया दिन नसकिसकेपछि उनीहरू त्यहाँबाट गएका हुन्छन् र गाउँतिरबाट भूपेन्द्रको बुवा आइसक्नु भएको छ। अब भने भूपेन्द्रको बुवा र भूमिका विवाहको लागि छलफल गर्नु पऱ्यो दाईहरूसँग भनेर उनी आएकी थिइन्। हो दर्शकबिन, अब भने भुवन दाई र बुवासँग कुराकानी भइरहेको थियो। अनि भूपेन्द्र यस्तो अवस्थामा छ, भूपेन्द्रलाई के गर्ने होला भनेर कुराकानी चलिरहेको अवस्थामा भूमिकाले भन्छन् कि के भूपेन्द्रको र भुन्टीको मात्रै कुरा गर्नुहुन्छ, मेरो विवाहको पनि कुरा गर्नु न, मेरो विवाह कहिले हुन्छ बुवा, दाईहरूसँग सल्लाह गरेर मेरो विवाहको कुरा गर्न आएको होइन तपाईँ भनेर कुरा गर्छिन्। तँलाई यस्तो भूपेन्द्रको अवस्था यस्तो हुँदाहुँदै जीवन र मृत्युसँग लडिरहेको दाईलाई छोडेर तैँले विवाहको लागि तँलाई अहिले चटारो परेको छ, अहिले चुप लगाएर बस, तेरो विवाहको कुरा पछि हुन्छ, तेरो विवाह नगरे पनि हुन्छ नि, अहिले किन हतार गरिसस् भनेर बुवाले थर्काइसकेपछि तँ अहिले बाहिर गर, बाहिर जा त, तेरो दाइ र म यहाँ सल्लाह गर्नु पऱ्यो भनेर भनिरहेका थिए। त्यसै क्रममा भुन्टी पनि माथि गएर छतमा गएर एकदम तनावमा परिरहेकी थिइन्। आफ्नो श्रीमानको त्यस्तो अवस्थामा उनले बाटोमा पनि कसैलाई भेटेको र त्यो मान्छेलाई मैले को होला देखे देखे जस्तो लाग्यो, तर परिचय पनि हुन सकेन। एकचोटि न एकचोटि त मैले देखेको हुनुपर्छ, को होला त्यो मान्छे, राम्रोसँग त्यसरी ठोकिएँ, एक आपसमा ठोकिएर नि उहाँले केही पनि दोष दिनु भएन मलाई, कहाँ न कहाँ त मैले भेटेकै हुनुपर्छ त्यो मान्छेलाई, एकदम विद्वान जस्तो, एकदम पढे लेखेको जस्तो मान्छे रहेछ भनेर भुन्टीले त्यो मास्टरलाई देखेपछि उनी सम्झिरहेकी छिन्। हो दर्शकबिन, उनी माथि कौसीमा गएर बसिरहेको बेलामा जेठानी दिदी सिरिया दिदी आएर फेरि उनलाई, ए भुन्टी त के गरेर बसिरहेको, नयाँ कपडा लगाएर त एकदम पिङमा खेलिरहेको थिइस् होइन, म चाहिँ नोकर्नी भएर घरका सारा कामहरू गरिरहेको छु, तँलाई कतिसम्म मलाई सताउन सकेको हँ तैँले, आएर ए दिदी के काम छ, के गर्नु पऱ्यो, मैले पनि के गरौँ भनेर भन्ने, एकदम यताउता काम गर्ने, मलाई सघाउने त त्यो कुरा त छँदै छैन है तँलाई त, खालि मौजमस्तीसँग आफ्नो बुढो बिमारी भयो भनेर यसरी बसेको, कोसँग तेरो लभ पऱ्यो हो, कोसँग कुन धनी केटो धनी बाबुको छोरो कसलाई भेटिस् है, कसलाई फसाउन मन लाग्यो तँलाई, कुनै धनी बाबुको केटो छोरो पाए त म उसैसँग विवाह गर्थेँ नि भनेर त्यही कुरो सोचेर बसिछस् होला होइन, झोक्राएको झोक्राइछस् त, तल पनि एकहोरो परेको थिइस्, यहाँ पनि एकहोरो भइछस् भनेर भुन्टीलाई त्यस्तो नराम्रो आरोप लगाइसकेपछि भुन्टीले भन्छन्, म कसैलाई पनि त्यस्तो कसैलाई सम्झेर बसेको छैन, मलाई त्यस्तो नराम्रो आरोप नलाउनु है, म श्रीमान त्यस्तो भयो भनेर म आफै टेन्सनमा परिरहेको छु। त्यसै अवस्थामा मलाई खालि तपाईँले तनाव दिनुभएछ कि खालि म सामान यताउता लिन जाऊँ यताउता काम गर्दा पनि तपाईँले खालि थर्काको थर्काइ गर्नुहुन्छ, वचन लाखोलाई गर्नुहुन्छ, नराम्रो कुरा गरिरहनुहुन्छ। अहिले पनि म यहाँ एकान्तमा आएर त्यसै कारणले बसेको, मलाई नराम्रो आरोप नलाउनुहोस् भनेर भनिरहँदाखेरि अब भने भुवन दाई अनि ससुर बुवा अनि भूमिका पनि त्यही छठमै गएका हुन्छन्। ए भुन्टी, बिचरी भुन्टीलाई तिमीले किन दुःख दिएको श्रेया? भुन्टीलाई जति दुःख दिनु भूपेन्द्रलाई त दिएको थियो, नराम्रो व्यवहार गरेको थियो, तर तिमीले पनि अझै बलिरहेको आगोमा अझै घिउ थपिदिए, किन यस्तो गरिरहेको छौ बिचरी सोझी भुन्टीलाई भन्दाखेरि, ए यो सोझी छ, पिङमा एकदम नयाँ कपडा लगाएर खेलिरहेकी छ यहाँ छठमा, अझ यसलाई मैले दालेँ दुःख दिएँ, किन यस्तो मलाई बुझ्नुहुन्न ससुर बुवा, गाउँबाट आउनु पाउनु भएको छैन, माइली बुहारी चाहिँ एकदम राम्रो, ऊ चाहिँ सोझी एकदम, ऊ चाहिँ इमान्दारी, उसले चाहिँ केही पनि नगरेको हो नि, मैले चाहिँ उसलाई दुःख दिएको हो नि भनेर श्रेयाले फेरि आफ्नो ससुरोसँग मुखमुखै लगाएकी छिन् अनि उनी तलतिर झरेकी छिन्। अनि यसै क्रममा अनि ससुर बुवाले भन्नुहुन्छ कि भुन्टी किन तिमी तल हिँड त, तिमीसँग केही सल्लाह गर्नुपर्ने छ भनेर भन्ने भएको थियो। त्यसै क्रममा भूमिकाले भनेकी थिइन्, भूमिकाले पनि भुन्टीलाई नराम्रो सोचेर नराम्रो कुराहरू गरिरहेकी थिइन्। यस्तोलाई किन यहाँ हाम्रो घरमा बस्न दिएको हो, यसलाई त निकाल्नु पर्ने थियो नि पहिले, हाम्रो दाइले यसलाई पहिले निकालेको हो, यो भुन्टी भएकै कारणले यहाँ यो घरमा यत्रो उथलपुथल भएको छ, भूपेन्द्र दाइलाई नराम्रो भएको कारण नै यही भुन्टी आएको कारणले हो, हामीलाई यो सबैलाई नराम्रो भएको छ, भुन्टीलाई यो घरबाटै हटाउन भनेर भूमिकाले पहिलेबाट सोचिरहेकी थिइन् कि भूमिकाले पनि अन्त अरूको छोरासँग विवाह गरेर अन्तै घर गरेर गइसकेपछि उनलाई पनि कस्तो होला, उनको घर पनि बिग्रियो भने अनि उनलाई पनि नन्द आमाजुले त्यस्तै नराम्रो भन्यो भने कस्तो होला। भुवन दाइले सारा कुराहरू भूमिकालाई भनिसकेपछि भुन्टीले मलाई केही पनि हुन्न, भुन्टी जस्तो त म छैन करे भनेर अझै दाइसँग मुखमुखै लगाएकी छिन्। हो दर्शकबिन, अब भने ससुर बुवाले भुन्टीलाई भन्नुहुन्छ, भुन्टी तिमीलाई यहाँ बस्न धेरै गाह्रो भएको छ, मलाई थाहा छ तिमीले आफ्नो श्रीमान यस्तो अवस्थामा छ भनेर थाहा पाएपछि तिमीले यो श्रीमानलाई छोड्न त सक्दैनौ, तर भने तिमीलाई यहाँ बस्न धेरै गाह्रो हुन्छ, तिमी यहाँ नबस, यस्तो जेठानी दिदीको टर्चर सहेर अनि तिमीले आफ्नो श्रीमानलाई ख्यालवास्ता गरेर तिमीलाई त्यस्तो नराम्रो गर्ने श्रीमानलाई हेरेर यहाँ बस्नु पर्दैन, तिमी जाऊ, भूपेन्द्रलाई हेर्ने हामी छँदैछौँ त, तिमी गएर माइतमा बस्न सक्छौ। भुन्टी तिमी आफ्नो एकदम निराश भएर तिमी दिनरात चिन्तामा परेर यस्तो दुःख गरेर नबस भुन्टी, भुन्टी बुहारी तिमीलाई म मान्छु, पहिला मैले नै भनेको तिमी घर छोडेर जाँदाखेरि तिमीलाई मैले तिम्रो माइतमा गएर कतिचोटि मैले तिमीलाई ल्याएको हो, मलाई मेरो मुख हेरेर भए पनि अब मेरो छोरो यस्तो खराब छ तर भए मेरो छोरालाई म सम्झाउँछु, तर हाम्रो घर नछोड भनेर पहिला भनेको हो, तर भने अहिले म तिमीलाई यहाँ बस्न दिँदिनँ, किनभने तिमीलाई यस्तो टेन्सन यस्तो तनाव छ, तिमीलाई सबैले कसैले पनि रुचाएको छैन, यसरी खालि दिनरात तिमीलाई टर्चर यता नराम्रो कुराहरू सहेर यस्तो पीडित भएर किन बस्छौ भुन्टी, तिमी जाऊ भन्दाखेरि भुन्टीले भन्छन्, म जस्तो सुकै भए पनि श्रेया दिदीले जतिसुकै मलाई जेठानीले जतिसुकै वचन लाए पनि मलाई यहाँ स्वर्ग छ बुवा, मलाई यहीँ बस्न दिनुहोस्, किनभने मेरो श्रीमान सन्चो भइसकेपछि म यो घर छोडेर जान्छु, अहिले पनि म कुनै पनि हालतमा म यहाँबाट जाँदिनँ बुवा, उनले भनेकी छिन् भुन्टीले। तर भने ससुर बुवाले भुन्टी अब कुनै पनि हालतमा यो घर छोडेर नजाने रहेछ, यो जतिसुकै दुःख भए पनि यो यहीँ बस्ने रहेछ भनेर भुन्टीकै खुसीको लागि भुन्टीलाई राम्रो होला भनेर ससुर बुवाले अर्को कुरा भन्नुहुन्छ कि भुन्टी तिमी यहाँ बस्न कुनै उचित छैन, अब भूपेन्द्र सन्चो भइसकेपछि हामीले भूपेन्द्रको लागि केटी खोजिसकेका छौँ, भूपेन्द्रलाई अर्को विवाह गरिदिन्छौँ, धुमधामले विवाह हुन्छ र तिमी गइहाल, तिमीलाई भूपेन्द्रले रुचाउँदैन रुचाउन्न, ऊ सन्चो भएर तिम्रो ख्याल वास्ता पनि गर्दैन, तर किन तिमीले ख्याल वास्ता गरेर बस्छौ यही भूपेन्द्रको भन त भनेर भनेपछि भुन्टी बोल्न न नबोल्न उनी केही पनि बोल्न कि उनको मुखबाट केही शब्द पनि निस्किएन। र अन्तमा ससुरबाले भनिसकेपछि भुन्टी ससुरबालाई एकदम ढोक गरेर अनि आफ्नो श्रीमान भूपेन्द्रलाई उनी खुट्टामा ढोक गरेर अब उनी त्यस घरबाट आफ्नो लगाएको कपडा पोको पारेर उनी रुँदै रुँदै निस्केकी छिन्। हो दर्शकबिन, गाली लाग्दो यो भुन्टीको जिन्दगीमा भुन्टीलाई खालि दुःखै दुःख किन हो, अब भुन्टीलाई कहिले होला सुख, कहाँ गएर मिल्ला सुख भन्ने तपाईँ हामीलाई लागेको छ। अब भने भुन्टीलाई पक्का पनि त्यही हिजो तरकारी लिन जाँदा भुन्टी ठोकिएकी थिइन्, त्यही मास्टर साहबसँग उनको राम्रोसँग सम्बन्ध हुनुपर्छ। अब भने भुन्टी जाँदा जाँदै बाटोमा त्यही मास्टरले भेट्नुपर्छ, किनभने त्यो मास्टर पनि पक्का पनि भुन्टीलाई पहिलेदेखि नै मन पराएका थिए, अहिले पनि उनी विवाह नगरेर बसिरहेका छन्। भुन्टीसँग बोलेर उनीसँग केही दुःख सुख साट्न उनलाई पनि मन छ। बिचरी भुन्टीलाई यति बेला कसैको सहयोगको खाँचो परेको छ, उनलाई साथ सपोर्ट चाहिएको छ। पक्का पनि भुन्टीलाई त्यही मास्टरले साथ सपोर्ट दिनुपर्छ र भुन्टी अब खुसी भएर बस्नुपर्छ। भुन्टीलाई कतैबाट पनि तनाव हुनु हुँदैन। भुन्टीको जिन्दगी एकदम राम्रो भएको सबैलाई देख्न मन छ। नमस्ते। भुन्टीको जीवनमा आफ्नो ससुरा बुवा आउनुभयो भगवान बनेर। जब घरमा ती जेठानी दिदीले अनि नन्दले आफ्नो देवरहरूले भुन्टीलाई एकदम नराम्रो व्यवहार गरेका थिए। भुन्टी त्यो घरमा बस्न नसक्ने भइसकेको थियो। भुन्टीको जीवन मरेतुल्य भएको थियो। उनलाई खालि खान लाउन अनि उनको स्वतन्त्रमाथि हनन गरिरहेको थिए। खालि लगाएको पनि देख्न नसक्ने अनि मिठो खानेकुरा खाएको पनि देख्न नसक्ने त्यस्तो जेठानी र त्यस्तो नन्दहरू आइरहेका थिए भुन्टीको जीवनमा। भुन्टीलाई एकदम दुःख तनाव अनि भुन्टीलाई एकदम टर्चर मात्रै गरिरहेका थिए। खालि बस्न नदिने अनि नराम्रो नराम्रो कुराहरू काटिरहने गरिसकेपछि भुन्टीको मन पनि मानिरहेको थिएन। म कसो गरी यो घरबाट निस्क्यौँ कि आफ्नो श्रीमानलाई ख्याल वास्ता गरेर बसौँ भनेर उनी सोचिरहेकी थिइन्। तर भूपेन्द्रको बुवा अथवा भुन्टीको ससुरा आइसकेपछि भुन्टीको त्यो पीर वेदना र दुःख दलदलमा परेको देखिसकेपछि अब भने उहाँको मनले मान्दैन। जे भए पनि मेरो छोरीसम्मको बुहारी हो, तिमी जस्तो बुहारी त मैले सात जन्म खोज्दा पनि पाउँदिनँ, तर तिमी त महान रहेछौ भुन्टी, तिमीले धेरै दुःख गरेर बस्यौ। यो भूपेन्द्रले गरेको तिमीमाथि गरेको अन्याय अत्याचार अनि दुःख तिमीलाई कम थियो र अनि तिमीलाई यो जेठानीले पनि यस्तो व्यवहार गर्ने, तिमी यो घरमा बस्न पर्दैन बुहारी, तिमी आफ्नो रूपमा आफ्नो तरिकाले स्वतन्त्र भएर बाँच बुहारी, जाऊ तिमी माइतमा गएर बस अथवा अरू तिमीलाई मन मान्ने तिम्रो जीवनसाथी पाउँछौ भने पनि विवाह गर भनेर आफ्नो ससुरा बुवाले भनिसकेपछि भुन्टीको आँखाभरि आँसु हुन्छ। म यो घरबाट निस्केर जान सक्दिनँ बुवा, किनभने मेरो श्रीमान जे भए पनि मलाई सिउँदोमा सिन्दुर हालिदिएको अनि गलामा माला पोते लगाइदिएको, हातभरि चुरा लाउने उहाँको नामको सारा चुरापोती लगाएर हिँडिरहेको छु अनि उहाँ जीवन र मृत्युसँग लडिरहनु भएको छ। यस्तो अवस्थामा म उहाँलाई कसरी छोडेर जाउँ? म त काम नलाग्ने, म त श्रीमतीको नाममा कलङ्क हुन्छु। फेरि उहाँलाई यस्तो अवस्थामा छोडेर गयौँ भने उहाँ त अहिले दिशा र पिसाबमा डुबेर बस्नुभएको छ, उहाँ बोल्न पनि सक्नुभएको छैन, खान पनि सक्नुभएको छैन। यस्तो अवस्थामा उहाँलाई कसरी छोडेर जाउँ ससुर बुवा भनेर भुन्टीले आफ्नो ससुरासँग एकदम कुरा गरिरहँदा आफ्नो ससुराले भन्छन् कि यो भुन्टी त सहजै यो घर छोडेर जाँदिनँ, फेरि यो भुन्टीलाई तनाव भइरहेको छ, यो घरमा बस्न दिउँ भने अब यो भुन्टीलाई थर्काएरै भए पनि यो घरबाट निकाल्न पर्यो, किनभने यिनलाई धेरै दुःख हुन्छ यो घरमा बस्न दिएँ भने। म हुन्जेल मेरो आँखा अगाडि नै यस्तो नराम्रो व्यवहार भयो यो भुन्टी बुहारीमाथि भने म यो घरबाट गाउँ गएँ भने यो भुन्टीलाई कति नराम्रो गर्लिन् यो जेठानीले भनेर ससुर बुवाले भन्नुहुन्छ। भूपेन्द्रको लागि अर्कै केटी खोजिसकेको छु, मैले जुनसुकै बेला पनि भूपेन्द्रको लागि नयाँ बुहारी ल्याएर धुमधामले विवाह गरिदिन्छु। तिमी यो भूपेन्द्रको लागि मेरो श्रीमान भनेर तिमी यहाँ बसिरहनु पर्दैन भुन्टी, तिमी आफ्नो तरिकाले जिउ, तिमी खुल्ला भएर स्वतन्त्र तरिकाले एकदम हाँसेर जिउ। दुई दिनको जिन्दगीमा तिम्रो जीवन लामो छ। मेरो छोरो भूपेन्द्र खराब थियो, त्यसै कारणले यसले आफूले गरेको गल्ती भोग्दैछ। अब भने भूपेन्द्रको लागि स्याहार सुसार गर्ने म छु, दाइ छ अनि यसका बहिनीहरू छन्, यसलाई हामीले हेरिहाल्छौँ नि, तिमी किन चिन्ता गर्नु पर्यो बुहारी, तिमी जाऊ भनेर आँखाभरि आँसु निकाल्दै भूपेन्द्रको बुवाले आफ्नो माइली बुहारी भुन्टीलाई रुँदै रुँदै बिदाई गर्नुभएको थियो। त्यसो भनिसकेपछि भुन्टीले पनि ससुर बुवाको कुरा काट्न सकिनन्। हुन्छ बुवा, त्यसो भने म जान्छु त, आफ्नो तरिकाले जिउँछु भनेर आफ्नो ससुरालाई ढोग गरेर त्यस घरबाट आफ्नो श्रीमानलाई पाउ चुम्दै उनी रुँदै रुँदै त्यस घरबाट बिदाई भएकी थिइन्। भूपेन्द्र पनि आफ्नो श्रीमतीलाई नजाऊ भन्न पनि सकेनन् र राम्रोसँग बोल्न पनि सकेका थिएनन् र केही कुराहरू आफ्नो मसँगै बस, अब तिमीलाई म धोका दिन्न भनेर भूपेन्द्रले एक वचन बोल्न पनि सकेनन्, किनभने उनी बेहोस अवस्थामै कोमामा पुगिरहेका छन्। अब भूपेन्द्रको होस आइसकेपछि भुन्टीलाई खोज्लान् कि नखोज्लान् त, किनभने भुन्टीले त त्यस्तो मरेर सन्न हुने गरी उनी त नालामा फालिरहेका थिए अनि आफ्नो सारा रगत दिएर भुन्टीले बचाएकी थिइन्। त्यो कुरा थाहा पाइसकेपछि भूपेन्द्रको मनले के सोच्ला? अब भने भुन्टीको जीवनमा माइतमा गइसकेपछि टोकले दाइले पनि धेरै कराउने छन्। तँलाई मैले पहिला नै अस्पतालबाट आइज बहिनी भनेर त्यत्रो रोएँ कराएँ, फोन गरेँ, तैँले नउठाउने, तेरै श्रीमानलाई तेरै बुहारीलाई त्यस्तो मान्छे खराब मान्छेलाई तैँले हेरेर बस्न गएको होइन, तँलाई कसले बोलायो, जा त्यहीँ, अब तँ यो घरमा बस्न पर्दैन भनेर टोकले दाइ पनि धेरै रिसाउने छन् अब, किनभने भुन्टीको लागि आफ्नो बुवा आमा र टोकले दाइ एकदम सबथोक थिए। अब भने बुवा आमाले त माया गर्नुहुन्छ, अब भने टोकले दाइले बहिनीलाई भुन्टीलाई धेरै गाली गर्नुहुन्छ, किनभने पहिला फोन गरेरै त्यस्तो मान्छेलाई खराब मान्छेलाई हेरेर नबस, तेरो जिन्दगी त्यो होइन, हामीले तँलाई हेर्छौँ, बरु हामीसँगै आइज बस भनेर भनिरहेका थिए टोकले दाइले। तर भुन्टीको जीवनमा पनि अर्को नयाँ मान्छेको भेट भइसकेको छ, किनभने विगतका समयहरूमा भुन्टीलाई माग्न भनेर सबभन्दा पहिला त्यही मास्टर गएका थिए। त्यो केटाले भुन्टीलाई एकदम प्लिज तिमीलाई म जस्तोसुकै हालतमा पनि तिम्रो बुवा आमासँग म मागेर लान्छु, अनि तिम्रो बुवा आमा एक्लै हुनुहुन्छ भने म तिमीलाई माइतमै छाड्छु, तिमीलाई जे भन्छौ त्यही मान्छु मैले भनेर एकदम अनुरोध गरेको थिएँ, प्लिज प्लिज भनेर भनेका थिए। तर भने म प्लिज प्लिज केही पनि जान्दिनँ, आफ्नो बाटो लगाइहाल्ने खुरुक्क। मैले कतिजना केटाहरू माग्न आएका थिए, मैले लट्ठीले हानेर धपाइसकेँ र तपाईँहरूलाई पनि म त्यसै गरी धपाउँछु भनेर फेरि भुन्टीले माग्न गएको बेलामा बाउ छोरालाई लट्ठीले हानेर धपाएकी थिइन्। ती विगतका दिनहरू सम्झेर त्यो केटाले पनि यस्तो सोझो मान्छे त मैले कहिले पनि भेट्दिनँ होला, म तिनकै प्रतीक्षामा हुन्छु, तिनलाई कहिले खुसी लाग्छ मसँग विवाह गर्न, तिनको मन फर्क्यो भने म तिनीसँगै विवाह गर्नेछु भनेर अहिलेसम्म ती भुन्टीसँग विवाह नगरेर बसिरहेका ती मास्टरले पनि अब भुन्टीको जीवनसँग विवाह गर्छु भनेर भनिरहेका छन्। भुन्टीसँग अब भने म जीवन काट्छु भनेर उनी सोचिरहेका छन्। के ती मास्टरसँग भुन्टीको जीवन सहजै कट्ला त? अनि भुन्टीले पनि त्यति धेरै पढे लेखेको मान्छेले मलाई बुझ्लान् कि म दुई कक्षा पनि नपढेको, मैले केही पनि नजानेको मान्छेलाई त्यो मास्टरले हेर्लान् कि नहेर्लान्, फेरि पछि मलाई हेला गर्लान् कि? त्यत्रो धेरै ठुलो बिजनेसम्यान भूपेन्द्रले त मलाई बुझ्न सकेन, त्यहाँ फ्यामिली त तिनका फ्यामिलीले अनि त्यत्रो पढे लेखेको विदेश गएर धेरै धन सम्पत्ति कमाएको जेठानीले त मलाई हेपे, अब भने त्यत्रो पढे लेखेको मास्टर श्रीमानसँग बिहा गरेँ भने मलाई कुन दर्जामा राख्लान्, मलाई धेरै हेप्लान् भनेर भुन्टीले सोच्ने छिन्। अब भने भुन्टीको विवाह कोसँग होला त? दर्शक साथीहरू, तपाईँलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूको दिन सुख रहोस् भन्दै यसरी एउटा बिदा चाहन्छु। हस्त, धन्यवाद। नमस्ते। जब भूपेन्द्रको बुवा गाउँबाट आफ्नो छोरा भूपेन्द्रलाई भेट्न भनेर सहरको घरमा आउनुभएको थियो, जब आफ्नो जेठो छोरा भुवनलाई सोध्नुभयो, बाबु यो भूपेन्द्रको हालत के भयो, यस्तो किन यस्तो भयो भन्दाखेरि त भूमिकाले भने सारा कुराहरू भुन्टीमाथि थुपार्छिन्। तपाईँले जब भुन्टी बुहारीलाई विवाह गरिदिनु भयो, उहाँ भूपेन्द्र दाईको हालत पहिला कति राम्रो थियो बिहा नहुँदै, कति राम्रो पढे लेखेको मान्छे, यस्तो मोटो एकदम निरोगी मान्छे, अहिले तपाईँले आफ्नो भुन्टी बुहारीलाई माया गर्नुभयो अनि विवाह गरिदिनु भयो। जब विवाह गरिदिन बुहारी भित्राउनुभन्दा अगाडि त पढे लेखेको हुनेखाने धनी घरको एकदम बुद्धिमानी बुहारी पो विवाह गर्नुपर्छ। जब तपाईँले त्यस्तो खराब नियतको बुहारी बिहा गर्नुभयो अनि घरै यसरी भाँडियो अनि श्रीमानलाई यस्तो गरी खाने खोजेकी छ भुन्टीले भनेर आफ्नो भाउजूलाई भूमिकाले एकदम दोषिरहेकी छिन्। किन यस्तो दोस्नु पर्यो? आफू पनि विवाह गर्न भनेर लागिरहेकी छिन्, उनको पनि घरमा यस्तै भयो भने विवाह गरिसकेपछि उनको जीवनमा नि कस्तो होला? हो दर्शकबिन, यसै क्रममा भने भुवन दाईले सारा कुराहरू भन्नुहुन्छ, तैँले भाउजूलाई मात्रै दोष दिने काम नगर है, भुन्टीलाई मात्रै जसले पनि दोष दिने काम नगर है घर परिवारले। भुन्टीले के बिगारेकी छन् र? भूपेन्द्र आफ्नै कारणले यस्तो भएको हो। भूपेन्द्रलाई अनि भुन्टीले धेरै दुःख गरेर बचाएकी छिन्, आफ्नो सारा रगत दिएर बचाएकी छिन्। भुन्टी जस्तो मान्छे त कहीँ पनि पाउँदैन। भूपेन्द्रले त्यस्तो नराम्रो व्यवहार गर्दा पनि भुन्टीले आएर उपचार गरिन्, आफ्नो रगत दिएर बचाइन्, हेरचाह गरिछन्, ख्याल वास्ता गरिछन्, स्याहार सुसार गरिछन्। त तिमीहरू कुनै नारीले पनि यस्तो गर्न सक्दैनौ है, भुन्टीलाई दोष नदेऊ भनेर भनिरहँदा अब भने आफ्नो जेठानीले पनि भुन्टीलाई एकदम नराम्रो व्यवहार गरिरहेकी हुन्छन्। जब भुन्टी आफ्नो जेठा ससुर बुवा आउनुभयो, नन्दा आउनुभयो, मान्छेहरू भेट्न आछन् श्रीमानलाई भनेर जानिसकेपछि उनी छठमा गएर बसिरहेकी हुन्छन्। मलाई जेठानीले पनि नराम्रो गरिरहेकी छिन्, मैले बजारमा जाँदाखेरि को मान्छेसँग ठोकिएर भेटेँ होला, उसले त मलाई पहिला मलाई भेटेको जस्तो कुरा गरेको थियो, कहाँ कहाँ मलाई देखे जस्तो लाग्छ भनेर उनी सोचिरहेकी थिइन्। त्यो मास्टरसँगको उनी भेटेको कुराहरू, उनीसँग बोलेको कुराहरू सम्झिरहेकी थिइन्। त्यसै क्रममा जेठानी दिदी सिरिया आएर भुन्टीलाई नराम्रोसँग हप्काउँछिन्, त महारानी के गरेर बसेको यहाँ, पुरा नयाँ कपडा लाएर जेठाजुले ल्याएको नयाँ कपडा लाएर न्याउरी भएर जेठाजुको अघि पछि हिँड्ने, नयाँ कपडा लाएर यहाँ छठमा आएर पिङ खेलेर बस्ने, तँलाई मोज मस्ती भएको छैन? मलाई केही काम सघाउनु पर्दैन, घरका केही काम के छ दिदी, काम गर्नुपर्ने के छ यताउता भनेर सोधपुछ गर्नु पर्दैन, कामहरू गर्नु पर्दैन घरको भनेर भुन्टीलाई एकदम थर्काउँछिन्। तपाईँले मलाई हेपेको हेपै नगर्नु है, मलाई खालि तनाव नदिनु है, मेरो श्रीमान भूपेन्द्र त्यस्तो हालतमा हुनुहुन्छ, मलाई त्यसै त तनाव भइरहेछ, तपाईँले खालि सानोतिनो कुरामा नि मलाई तनाव दिनुहुन्छ, मलाई टेन्सन भइरहेछ है, मलाई त्यस्तो भनेको भने गाली गलौज गरे गरे मलाई टर्चर दिएको दिएकै नगर्नु है भनेर भुन्टीले आफ्नो जेठानीलाई त्यस्तो भनिरहँदाखेरि झन् जेठानीले त तैँले अझै भनेको मान्दिनस्, खुरुक्क आएर काम सघाउनु त कहाँ कहाँ अझै मुखमुखै लाग्छस् भनेर हातै हालेर तानेर सकेपछि अब भने त्यसै क्रममा आफ्नो श्रीमान, सिरियाको श्रीमान अनि ससुरो भूमिका सबैजनाले त्यो नराम्रो हरकत गरेको देखिसकेपछि अब भने ससुर बुवाको मनले मान्दैन, होइन सिरिया बुहारी तिमीले के गरेको हो? भूपेन्द्रले गरेको व्यवहार अझै कम भएको थियो र भूपेन्द्रले कम गरेको थियो र भुन्टीलाई अझै तिमीले पनि यसलाई नराम्रो व्यवहार गर्दैछौ, किन भुन्टीमाथि त्यस्तो सबैजना घर परिवारै जाइलागेका छौ, भुन्टीलाई किन स्वतन्त्र भएर राम्रोसँग बस्न खान दिन्नौ तिमीहरूले भनेर ससुरोले भुन्टीको बारेमा एक दुई शब्द बोल्दाखेरि ती जेठी बुहारीले भन्छन्, तिम्रा माइली बुहारीले मात्रै सबै गरेको राम्रो गरेको, ऊ मात्रै एकदम राम्रो मान्छे, अनि हामीले गरेको केही पनि देख्नुहुन्न होइन, हामीले नराम्रो गरिरहेछौँ, झन् मलाई नै सघाउली झन् राम्रो गर्ली भनेर एक दुई वचन बोलेको मात्र थिएँ, झन् मलाई नै नराम्रो मान्नुहुन्छ त भनेर आफ्नो ससुरासँग मुखमुखी लाग्छिन्। त्यसपछि बुहारीलाई नराम्रो भन्नभन्दा बरु भुन्टीलाई नै घरबाट निकालिदिन्छु अनि भुन्टी स्वतन्त्र हुन्छन् र घर परिवारले यिनलाई गरेको नराम्रो व्यवहार अब भने यिनले सहनु पर्दैन। कुनै एउटा चरीलाई हामीले पिँजडामा थुन्यौँ भने उसको स्वतन्त्रता हनन हुन्छ, ऊ खुल्ला रूपमा हिँड्न पाउँदैन, ऊ स्वतन्त्र रूपले हिँड्न पाउँदैन, उसको सारा इच्छा चाहनाहरू मरेर जान्छ, पाप लाग्छ भनेर भूपेन्द्रको बुवाले त्यो सारा कुराहरू जानेका छन्। अब भने ती आफ्नो छोरा त आफूले गल्ती गरेको सजाय भोग्दैछ, यो पीडामा पर्दैछ, जीवन र मृत्युसँग ऊ लडिरहेको छ, दिशा पिसाबमा ऊ डुबिरहेको छ, उसको हेरचाह त हामी गरौँला, तर भने यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको भुन्टी बुहारीलाई हामीले यसरी बन्धनमा राख्यौँ भने घरको टर्चर दियौँ भने सबैजनाले परिवारले यसलाई नराम्रो गऱ्यौँ भने हामीलाई पाप लाग्छ भन्ने हेतुले अब भने ती ससुरा बुवाले भुन्टीलाई घरबाटै निकाल्न उचित ठानेका छन्। जसरी भए पनि भुन्टी तिमी तल आऊ, तिमीसँग म केही सल्लाह गर्नु छ भनेर तल बोलाउँछन्। अनि त्यसपछि भुन्टी अब तिमी यो घरमा बस्नु पर्दैन, तिमीले पहिला यो घरमा बस्छु भनेर यो घरमा बस्दिनँ भनेर माइतमा गएर बस्यौ, त्यस क्रममा मैले नै तिमीलाई माइतमा गएर ल्याएँ, कतिचोटि यो घरमा बस, तिमी राम्री बुहारी, तिमी एकदम भनिरहेको धेरै लक्षणको बुहारी छौ भनेर तिमीलाई मैले धेरै माया गरेको थिएँ र यही घरमा बस्नलाई तिमीलाई मैले आग्रह गरेको थिएँ। अब भने तिमीलाई यो घरमा बस्न दिन म उचित मान्दिनँ, किनभने घरका सारा परिवारले नै तिमीलाई नराम्रो गरिरहेका छन्, तिमीलाई एकदम नराम्रो व्यवहार गर्दाखेरि मेरो मन दुखेको छ। जे भए पनि जन्म दिने बुबा तिम्रो माइतमा भए पनि कर्म दिने बुबा म हो, मैले तिम्रो भविष्य सोच्नुपर्छ, तिम्रो भविष्य लामो छ, तिमी मन मिल्ने केटासँग विवाह गर अथवा माइतमा गएर बुवा आमासँग खुसी भएर बस, तिमीलाई धेरै तनाव भएको छ यहाँ, तिमीलाई धेरै टर्चर दिएका छन् तिम्रा जेठानीहरूले, तिमी यहाँ नबस, अब यहाँ बस्नु उचित छैन भनेर भन्दाखेरि भुन्टीले भन्छन्, बुवा मलाई जतिसुकै जेठानीले नराम्रो गरे पनि मलाई यो ठाउँ स्वर्ग छ, म यो आफ्नो श्रीमानको हेरचाह गर्नु मेरो कर्तव्य पनि हो, श्रीमानले मलाई नराम्रो व्यवहार गरे पनि दुर्व्यवहार गरे पनि तर भने मेरो कर्तव्य मैले निभाउँछु, बुवा मलाई यहीँ बस्न दिनुहोस्, म यो घर छोडेर जाँदिनँ, म आफ्नो श्रीमानको सेवा गर्छु भनेर भनेकी थिइन्। तर भने तिमीले अब कुनै पनि हालतमा भूपेन्द्रलाई स्याहार सुसार गरेर बस्नु पर्दैन, तिमी खुरुक्क यहाँबाट निस्केर गइहाल त, भूपेन्द्रको लागि मैले भूपेन्द्रले मन पराउने भूपेन्द्रको गर्लफ्रेन्ड उसले मन पराएको केटी जुनसुकै समयमा मैले धुमधामले विवाह गरिदिन्छु भूपेन्द्रको लागि, तिमीले भूपेन्द्रको लागि कुनै टेन्सन गर्नु पर्दैन, भूपेन्द्रको लागि मैले ख्याल वास्ता गर्छु अब भनेर भनिसकेपछि भुन्टीले हुन्छ त्यसो भए उहाँलाई अहिले नै नयाँ केटी विवाह गरिदिनु नि त, त्यसो भए म उहाँको स्याहार सुसार हुने भएपछि म घरबाट निस्केर जान तयार छु भनेर भन्छन्। तिमी खुरुक्क गइहाल, मैले कुनै आवश्यक परेको बेलामा भूपेन्द्रले भनेपछि म नयाँ बुहारी ल्याइहाल्छु, तिमीले भूपेन्द्रको बारेमा कुनै चिन्ता गर्नु पर्दैन भनेर भनेका थिए। हो दर्शकबिन, त्यति बुहारीको बारेमा त्यति राम्रो कुराहरू सोच्ने मान्छेले बुहारीले त्यति धेरै दुःख गरिन् आफ्नो छोराको लागि अनि घर बनाएर बसेकी थिइन्। केही सम्पत्ति अनि दुई चार रुपियाँ केही पैसा भुन्टीको नाममा राखिदिनु पर्ने थियो, भुन्टीलाई केही पैसा दिएर केही श्री सम्पत्ति दिएर त्यहाँबाट त्यस घरबाट निकाल्नु पर्ने थियो। त्यस्तो ससुरोले भनेपछि जे पनि हुने घरमा, अनि ससुरोले बुहारीको लागि भुन्टीको लागि केही पनि नसोचेर घरबाट खाली हात आफ्नो एक जोर कपडा मात्रै पोको पुन्तुरो पारेर भुन्टी निस्केकी छिन् रुँदै रुँदै, आफ्नो ससुरोलाई ढोक गरेर अनि आफ्नो श्रीमानलाई पाउ छुँदै भनेकी छिन् उनले, हे भगवान उहाँको कुनै पनि हालतमा नराम्रो नहोस्, उहाँको राम्रो देख्न पाइयोस्, उहाँको राम्रो सुन्न पाइयोस् मेरो श्रीमान भूपेन्द्रको, म उहाँलाई छोडेर गए पनि उहाँलाई भगवान्ले आशीर्वाद दिउन् भनेर भुन्टीले एकदम रुँदै रुँदै त्यस घरबाट बिदा भएकी थिइन्। बिदा हुँदाखेरि घरको छतबाट ती राक्षसनी जेठानी दिदी र नन्दले एकदम रमाएर हात हल्लाएका थिए। अब यो घरमा फर्केर नआइस् त भुन्टी भनेका थिए। अब ती जेठानी र ती नन्दको पनि दिनहरू आउनेछन्, तिनीहरू पनि पछि तिनीहरूलाई पनि कसले राम्रो मान्लान् र त्यो तिनीहरू पनि त्यस घरबाट त्यसरी नै निस्किनुपर्छ भन्ने हामीलाई लागेको छ। भुन्टीको जीवनसाथी भने अब भने मास्टर साहब हुने भएका छन्। मास्टरले सामान किनमेल गरेर फर्किसकेको भुन्टीलाई देखिसकेपछि उनले छोड्न रुचाएका छैनन्। उनले त्यस्तो मैले सुरुमा माग्न जाँदाखेरि यिनले मलाई लखेटेकी थिइन्, अहिले पनि सिन्दुरभरि सिन्दुर अनि चुरापोते लगाएर हिँडेकी छिन्। यिनी कस्तो मान्छेसँग विवाह गरिन् होला, यिनी त तनावमा रहेछन्, यिनलाई जुनसुकै हालतमा नि अब आफ्नो बनाउनुपर्छ, यिनीसँग नजिक हुनुपर्छ म भनेर एकदम आफ्नो साथीसँग कुराहरू पोखेका छन्। मैले विगतका समयमा लामो समयदेखि उनकै प्रतीक्षामा बसिरहेका थिएँ। उनलाई आज भेट्दाखेरि म एकदम खुसी पनि भएको छु र उनको त्यो हालत देख्दाखेरि दुखी पनि भएको छु। उनलाई कसरी म त्यो अवस्थामा तिमीलाई म माग्न गएका थिएँ, तिमीलाई म धेरै माया गर्छु भनेर भनौँ, कसरी उनलाई म आफ्नो बनाऊँ भनेर मास्टरले आफ्नो साथीसँग त्यो पीडा वेदनाहरू पोखिरहेका छन्। अब भने भुन्टीलाई आफ्नो बनाउन मास्टर साहेब लागि परेका छन्। अब भने पक्का पनि भुन्टी त्यस घरबाट निस्केर गइसकेपछि त्यही मास्टरसँग भेट हुन्छ र मास्टरसँग जीवनसाथी भेटिसकेपछि धुमधामले उनीहरू विवाह गर्नेछन् र उनीहरूको मेलमिलाप हुन्छ। घरमा पनि भुन्टीको माइतमा पनि टोक्ले दाइले भुन्टीलाई नराम्रो मानिसकेका छन्। बारम्बार नराम्रो गर्ने त्यस्तो श्रीमानलाई हेरचाह गरेर बस्ने त मैले बोलाउँदा नआउने, हामीले भनेको नमान्ने, त अब उतै बस, तँसँग हामी बोल्नु पनि पर्दैन, तैँले जे चाहन्छस् त्यही गर भनेर दाइले त्यसो भनिसकेपछि अब भने भुन्टी माइतमा पनि जान इन्कार गरेकी छिन्। अब भने उनी मास्टरसँगै जीवन बिताएर बस्ने भएकी छिन्। हो दर्शकबिन, अब भने भुन्टी धेरै मास्टरले भुन्टीलाई धेरै पढाउनु पर्छ र भुन्टी अझै ज्ञानी बन्नुपर्छ र हुने खानी भएर धेरै धन सम्पत्ति भइसकेपछि उनी धनी भएर बसेको त्यही भूपेन्द्रको परिवारले देख्न पाउनुपर्छ। र भुन्टी त्यही आफ्नो श्रीमानको स्याहार सुसार गरेर बस्छु भनेकी थिइन्। तर भने आफ्नो ससुराले त्यो भुन्टीको पीडा वेदना र दुःख देख्न नसकेर अब भने यो घरबाट जाऊ, तिमी स्वतन्त्र रूपमा जिउ, राम्रोसँग आफ्नो माइतमा गएर बस भनेर ससुरोले भनिसकेपछि भुन्टीले त्यो घरबाट रुँदै रुँदै निस्केकी थिइन्। अब भुन्टी त्यो घर छोडेर निस्केको थाहा पाइसकेपछि त्यो घरमा भएको जेठानी र अनि नन्द भूमिका त धेरै खुसी भएका छन्। अब कहिले पनि नआइसाई जा भनेर घरको माथिबाटै बाई गरेका छन्। अब भने त्यो घरमा यतातिर गाउँतिर बालकुमारीले त्यो कुरा थाहा पाइसकेपछि अनि देवर त्यो भीमले त्यो कुरा भुन्टी घरबाट निस्किएर गएको कुराहरू थाहा पाइसकेपछि उनीहरू त झन् कति रमाउने हुन्, उनीहरू त झन् धेरै खुसी हुने भएका छन्। अब भने खुसीको त सीमै हुने भएको छैन। त्यो बालकुमारीले बिचरा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पतालमा रगत दिइरहेको अनि त्यस्तो आफ्नो श्रीमानलाई ख्यालवास्ता गरिरहेको देख्दा पनि ए भुन्टी के गरी यस्तो अवस्था भयो मेरो छोराको भन् त,